के हो यो?
टिबेटन टी, नुनको चिया।
ए टिबेटन टी।
यसमा नुन मात्रै हुन्छ नि?
यसमा नुन हुन्छ, घिउ हुन्छ, तपाईँको यो चियापत्ती हुन्छ नि त यस्तो। यो चाहिँ अब हाम्रो त खास चाहिँ नुनको चिया फेच्या भन्छ।
हजुर।
फेच्या चाहिँ अब हामीले चाहिँ यो चियापत्तीमा चाहिँ आधी घन्टा जस्तो अगाडि भिजाइराख्नुपर्छ। अन्त भिजायो, तातो पानीमा भिजाइराख्यो, त्यहाँदेखि उमाल्नुपर्छ एक घन्टा जस्तो।
ए
अन्त उमाल्यो, त्यहाँदेखि तारेर हाल्यो, घिउ हाल्यो, दुध हाल्यो, नुन हाल्यो, अन्त घोल्यो, फेरि खनायो, तातायो, फ्लासमा लगायो, त्यस्तो गर्छ।
यो कति टाइम लाग्छ यो तयार है?
यो टाइम लाग्छ नि पुरा। हजुर,
पुरा यसलाई चाहिँ त्यो चलाइरहनु पर्यो है।
चलाइरहनुपर्छ। हजुर, जति उयो घोल्यो त्यति टेस्ट हुन्छ नि त। हजुर,
यो चाहिँ यसलाई के चिया भन्छ?
यसलाई चाहिँ हामीले चाहिँ अब नुनको चिया फेचा भन्छ, फेचा, टिबेटन टी पनि भन्छ।
ए है।
हजुर हजुर
अब यो जहीँ तहीँ त देखिँदैन नि यो।
हजुर, जहीँ तहीँ पाउँदैन नि। अब पाउनु त पाउँछ तपाईँको, यसमा घोलेको त पाउँदैन, यो भाँडै पाउँदैन।
ए भाँडै
हजुर,
यसलाई चाहिँ के भन्छ हौ?
यसलाई त हामीले त छदौँ भन्छ, छदौँ।
ए छोरा,
हजुर, छदौँ छ्या भन्छ, छ्या छ्या भनेर चाहिँ अब यसमा चिया हालेर घोल्ने भएर चाहिँ छदौँ भन्छ नि त।
चियालाई चाहिँ के भन्छ तपाईँहरूले? मतलब यो कुन समयमा प्रयोग गरिन्छ यो चिया चाहिँ स्पेसल तपाईँहरूको?
हाम्रो त अब योपालि गोर्खे हाट खोलेकोले गर्दा यो उयो गरेको न, घरमा त डेली हुन्छ नि, घरमै बिहान बेलुका डेली बनाएर खान्छ नि हामी।
ए घरमा डेली है? ए यही बनाउँछ है।
हजुर, बनाएर।
प्रायः टिबेटन घरमा चाहिँ यो पाउँछ है।
हजुर, हाम्रो शेर्पा घरमा चाहिँ अब प्रायःले यस्तो छैन, कसैले जाकमा फिर्की लाएर खान्छ, कसैले चाहिँ उयो कितलीमा फिर्की लाएर खान्छ, यस्तो हुनेले चाहिँ यसमा घोलेर खान्छ।
अच्छा, यो जुन चाहिँ तपाईँले भिजाइराख्नुपर्छ भन्दै थियो, यो चाहिँ के चियापत्ती हो कि के हो?
चियापत्ती उयो छ नि भिजाउनु डेक्चीमा, हजुर भिजाएर राख्नुपर्छ नि त।
चियापत्ती नै है। तपाईँले यो चियापत्ती चाहिँ घरमै बनाउनुहुन्छ कि यो?
होइन, यो त चाइनाबाट माथिबाट मगाउनु पर्छ नि त, ल्याइदिएको कसैले हामीलाई चाइनाबाट।
ए चाइनाबाट। चाइनाबाट। यो यता इन्डियन प्रडक्ट होइन है?
यताको होइन नि, यताको होइन नि, यस्तो पाउनु, यताको त यस्तो पाउँछ, यताको त खुल्ला पाउँछ नि। हजुर, 20 रुपियाँ घिउ महँगोले गर्दा 20 रुपियाँ, घिउ 600 रुपियाँ किलो छ अन्त तपाईँको।
यो घिउ हालेर
हजुर, अन्त दुध पनि गाईको दुध हाल्छ तपाईँको, यो गाईको त्यो 60 रुपियाँ किलो भेट्दैन यहाँ, हो त्यस्तो।
ए गाईको दुध, घिउ र यो कति समय लाग्छ यो भिजाउनुलाई?
हजुर हजुर, यो भिजाउनु तपाईँको आधी घन्टा जस्तो तातो पानीमा भिजाउनु पर्यो, फेरि पानी थोपेर अलिकति पानीमा चाहिँ पुरा उमाल्नुपर्छ, त्यहाँदेखि पानी थोप्यो, रङ निस्क्यो, फेरि तालेर हाल्नुपर्छ।
हजुर। यो चाहिँ तपाईँहरूले गोर्खे हाटमा
हजुर, हाम्रो हप्तै पछि हुन्छ नि, हप्तै पछि। हजुर,
योभन्दा अगाडि तपाईँहरूले यसरी राख्नु भएको ए फर्स्ट टाइम।
राखेको छैन, फर्स्ट टाइम यो हप्ता।
कतिको रुचाइरहेको छ अब यो चिया?
यो चिया त हाम्रो दिनमा 30 लिटर पानीको तुर्छ, तुर्छ।
ए तुर्छ है, पुरै लिँदैछ है।
हजुर हजुर, दिनमा 5-6 फ्लास त जान्छ।
फिडब्याक कस्तो छ त? कतिको यसमाथि चाहिँ कतिको रुचाइरहेको तपाईँहरूलाई?
हजुर हजुर, अहिलेसम्म त रुचाउनु भएको छ, सबैले पनि मिठो छ, दोबारा आउनुहुन्छ, घरिघरि खानुहुन्छ।
यो चियापत्ती तपाईँले चाइनाबाट मगाउनुहुन्छ?
हजुर, चाइनाबाट।
कसरी केजी पर्छ?
यो केजी भन्दा पनि मतलब मेरो त उता सासूहरू चाहिँ चाइनाको छेउमा छ नि त, सासू ससुराले चाहिँ कसैले पठाउनु भएको, किनेको चाहिँ उयो छैन, नेपाली 1000 रुपियाँ छ चाहिँ भन्दै थियो, उनीहरू गाउँमा चाहिँ त्यसरी बेच्छ अरे चाइनाबाट ल्याएर।
हजुर, अच्छा।
ल त किन्नु भने चाहिँ पाउँछ यो किन्नु?
किन्नु यता पाउँछ, अब लोसारको टाइममा चाहिँ टिबेटन दोकानतिर सोध्नुहोस् न, पाउँछ नि।
इन्डियामा पाउँछ?
ए टिबेटन दोकानतिर पाउँछ है।
हजुर, लोसारको टाइममा चाहिँ अब सजाउनु यसो यसो उयो गर्नु किन्छ नि त, राख्छ निकाल्छ।
तपाईँलाई यो चियापत्ती कसरी बनाउँछ के आइडिया छ?
त्यो चाहिँ याद छैन, त्यो चाहिँ अब चाइना। चिया यता चिया दिनु न यता। अब कसो मलाई के थाहा,
मलाई त नुनको पो दिएछ त।
यो चाहिँ नुनको मात्रै हुन्छ नि है?
नुनको हाम्रो चाहिँ उयो हुन्छ चिया, अब नुनको चिया दिँदाखेरि तपाईँले कसैले आधी दिन्छ नि, हाम्रो त भर्ती दिएर पनि थोपेर पनि दिन्छ। नुनको चाहिँ त्यस्तो छ। कता जानुभयो? ए उता दिइसक्नु भएछ, लिनु, यहाँ छ, यहाँ।
तपाईँको अन्त शेर्पा भएर टिबेटन किन
हजुर, अब मान्छे चाहिँ शेर्पा हो, यो चाहिँ टिबेटनको।
टिबेटन र शेर्पा एउटै हो नि, कल्चर त एउटै हो।
टिबेटन। हजुर,
चिया खाए त ऊ त्यहाँ बाहिर थियो होइन।
यो चाहिँ नुनको मात्रै बनिन्छ कि यसमा चिनी? नुन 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 नुन
यसमा नुनको पनि बनिन्छ, चिनीको खानु भने चिनीको पनि बनिन्छ। चिनी घिउ,
चिनीको त अलग्गै बनाउँछ।
चिनीको पनि हुन्छ है।
हजुर चिनीको पनि बनिन्छ घोलेको।
ए, तर अब बेस्ट चाहिँ के हो, चिनी र नुनमा के चाहिँ बेसी मात्रामा जान्छ?
अब चिनीमा भनेको चाहिँ तपाईँको चिनीमा त चिनी मात्रै हाल्नु पऱ्यो, यसमा त अन्त घिउ हाल्नु पऱ्यो, गाईको दुध हाल्नु पऱ्यो, नुन हाल्नु पर्छ। अन्त यो चियापत्तीले गर्दा चाहिँ 20 रुपियाँ।
ए, भनेपछि चाहिँ नुनकै राम्रो है।
हजुर नुनको राम्रो हो नि त।
चिनीमा चाहिँ घिउहरू जाँदैन।
अन्त हाल्दैन, त्यही भएर चिनीको 10 रुपियाँमै बेच्छ नि त हामीले।
तपाईँले यो घोल्नु हुँदैछ नि, यो घोल्नु हुँदैछ कति घन्टा बादमा घोलेपछि मात्रै यो चिया तयारी हुन्छ?
यो अब तपाईँले जति घोल्यो, अब आफै जति जिउ थाक्यो नि त्यहाँनिर छोड्छु, जिउलाई अब थाक्छ नि त पुरा, यस्तोहरू दुख्छ दिनभरि बेलुका घोलेकोले गल्दैन नि त।
यो मैले अस्ति लास्ट विक पनि आएको थिएँ कि यहाँनिर एकजना फादरले खुवाउनु भएको, अनि आउनुभयो, सबैलाई खुवाउनु भयो, मलाई पनि खानुहोस् अरे कि, अनि मैले खाएँ, राम्रो लाग्यो एकदमै।
अघि फादर अघि पनि आउनुभयो।
अब घिउ, त्यसमा नुन है, चिनी त छैन, नुन छ, दुध, भोटे चियापत्ती हालेर यहाँहरूले बनाउनु हुँदो रहेछ, राम्रो लाग्यो।
घिउ दुध
अब यस्तो पाउँदैन होइन, हामी जहिले पाउँदैन पनि, पायो भने पनि कसै कसैले बनाउँछ घरमा, तर अब त्यहाँ गएर हामी खानु मिल्दैन। तर अहिले दोकान राखेर बिहिबारे हाटमा यसरी बेच्दाखेरि चाहिँ सबैले चाख्ने मौका पनि पाउनुभयो है। अन्त मैले पनि चाख्ने मौका पाएँ, खुसी लाग्यो र टेस्ट एकदम।
योभन्दा अगाडि पनि तपाईँले लिनुभएको थियो यो खालको चिया कहिले लिनुभएको थियो?
हजुर हजुर, अगाडि खाएको कहाँ कहाँनिर अब यस्तै यस्तै को कसको घरमा जाँदा अथवा हाम्रो छिमेकीहरूबाट पनि खाएको थिएँ है। तर आज फेरि, आज होइन लास्ट विक खाएँ, आज दुई हजुर राम्रो मिठो हुँदो रहेछ, डायबेटिक पेसेन्टहरूलाई झन् राम्रो यो चिया।
मिठो लागेर फेरि दोबारा आउनु भएको होला। यसमा त नुन हुन्छ भन्दैछ, प्रेसरको लागि असर पर्दैन होला।
नुन त त्यस्तो साह्रो त हाल्दैन नि, चर्को त हाल्दैन नि, कम्ती हुँदो रहेछ नि है।
नुन चर्को हाल्दैन, कम्ती हुन्छ।
अन्त खुसी लाग्यो।
जस्तो अब त्यो बजारमा पनि अब चियाहरू त पाइबस्छ नि है, तर त्यो चिया र यो चियामा अन्तर के पाउनु?
हजुर हजुर, यो चियामा अब त्यो त एकदमै कमर्सियल भयो, यो चाहिँ अलिकति ओरिजिनल, अब हाम्रो संस्कृतिलाई पनि लिएर अनि हाम्रो जति पनि हाम्रो शेर्पा भोटेहरूले बनाउनुहुन्छ है, उहाँहरूको यो ट्रेडिसनल हो नि त। अन्त पिउँदाखेरि एकदमै आनन्द पनि लाग्छ,
प्लस अर्ग्यानिक पनि होला।
एकदमै अर्ग्यानिक, त्यो त कुरै छैन, कुरै छैन है।
यहीँ बनिन्छ, यहीँ उम्रिन्छ, अब यहीँ उयो हुन्छ नि। कसैले त अब घरबाट बनाएर कालो भएर बेलुकासम्म बेच्छ, हामीले चाहिँ यहीँ बनाउँछु, यहीँ उमार्छु नि त, यहीँ उमार्छु हो।
बहिनीले त्यहीँ बनाउनु हुँदो रहेछ नि।
त्यही भएर चाहिँ अब सबैले फ्रेसै खानुहुँदैछ अहिलेसम्म।
हजुर हजुर, त्यही भएर।
10ले बेच्यो भने यो एक खलासले 300 रुपियाँ छिनिन्छ, 20ले 600 रुपियाँ।
ए, मतलब एक तोलुङमा कति फ्लास भन्नु? एक फ्लास?
यो एक खलास आधी।
ए, एक फ्लास आदि हुन्छ है।
हजुर हजुर। अब खनाउँछु नि म, गित्ली दिनु त। यसरी घोलिन्छ आज तपाईँको। घोलेकोले यहाँ जिउ सबै दुख्यो नि त तपाईँको कुमहरू।
आज बिहानदेखि अहिलेसम्म कति जस्तो चाहिँ घोलिसक्नु भयो?
हामीले दिनमा 4 खलास 4 खेप घोल्यो।
4
हजुर हजुर।
घिउ अलिकति देखाइदिनुहोस् न।
घिउ त तुऱ्यो नि, 1 किलो ल्याएको तुऱ्यो नि यहाँ हेर्नु छैन अब।
घिउ चाहिँ कस्तो, गाईको घिउ या के को?
यो चाहिँ उयसको।
सन्दकपुरको सन्दकपुरबाट ल्याउनुहुन्छ?
हजुर चन्दरपुरबाट।
मिठो छ चिया चाहिँ, हजुर, टेस्टी। घरको चियाभन्दा चाहिँ यो टेस्टी खाले।
जति त्यो अब हामीले बजारमा अरू चियाहरू पिउँछौँ नि, त्यस र त्यो चिया र यसमा फरक के डिफ्रेन्ट छ है?
डिफ्रेन्ट छ हजुर, डिफ्रेन्ट छ हजुर।
तपाईँले पहिले पनि लिनु भएको थियो?
हजुर, म उता ट्राई गर्दाखेरि यही खान्छु बेसी मात्रा। एकछिन पेनिङहरू जाँदाखेरि यही खान्छु प्रायः जसो।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म सिंहमारीबाट।